आदरणीय दर्शक महानुभावहरू, दीपावलीको आज भाइ टीकाको दिन सबैजना रमाइरहेको बेला बकैया गाउँपालिका वडा नम्बर 4 देउताखोला निवासी लोप्साङ दोर्जेको छोरो 29 वर्षीय सुरेश सिंह लो अहिले जीवन र मृत्युसँग लडिरहेको छ। यो भिडियो सामाजिक सञ्जालमा हाल्नु पर्यो, बनाइदिनु पर्यो भनेर मलाई हाम्रो बकैया गाउँपालिका वडा नम्बर 4 कार्यवाहक वडा अध्यक्ष विजय भुवनज्यूले हिजो नै दिनुभएको थियो। तर मैले समय अभावको कारणले, व्यस्तताको कारणले मैले यो भिडियो बनाउन भ्याइरहेको थिएन। आदरणीय दर्शक महानुभावहरू, एउटा भगवान रूपी दर्शक महानुभावहरू, तपाईँहरूले अहिले मृत्युसँग लडिरहेको सुरेश सिंह लो उहाँको उपचारको लागि तपाईँले जति सक्नुहुन्छ, तपाईँले यो दीपावलीमा जति खर्च गर्नुहुन्छ त्यसको केही पर्सेन्ट तपाईँले उहाँलाई सहयोग गरिदिनको लागि म 10 औँला जोडी तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। लामो समयदेखि 2075 साल असार 25 गतेदेखि दुवै मृगौला फेल भएर उहाँ चाहिँ डायग्नोसिस गर्नुपर्ने गरेर चाहिँ बसिरहनु भएको थियो, उपचार गरिरहनु भएको थियो। आफ्नो परिवारको सबै समस्या हल गर्ने, परिवारलाई कमाएर ल्याउने एउटा आफ्नै छोरो आज बिरामीको बेडमा लडिरहेको छ। त्यसैले दर्शक महानुभावहरू, यो यस्तो अवस्थामा, दयनीय अवस्थामा तपाईँले जहाँ हुनुहुन्छ जति सक्छ उहाँको उपचारको लागि हातमा हात जोडेर अगाडि बढिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। उहाँको मैले तस्बिर तपाईँलाई स्क्रिनमा देखाइरहेको छ। उहाँको सहयोगको लागि क्युआर पनि मैले तपाईँलाई राखिदिएको छ, खाता नम्बर पनि राखिदिएको छ। तपाईँको घरमा अहिले रमाइलो होला, तपाईँ दीपावलीको बेलामा तपाईँ रमाइलो मानेर बसिरहनु भएको छ होला, तर उहाँको घरमा अहिले पीडा छ। जुन सुरेश सिंह लो आफ्नो मृत्युसँग लडिरहेको छ। यस्तो अवस्थामा हामीले सहयोग गर्नुपर्छ। एउटा यदि तपाईँले धर्म कमाउनु छ भने, तपाईँले धर्म कमाउनु छ भने मठ मन्दिर गुम्बा मस्जिद घुमेर तपाईँलाई त्यति धर्म मिल्दैन। एउटा असहाय दिन दुखी, एउटा गरिब जो परिवार, गरिब परिवार जसले उपचार गर्न पाइरहेको छैन, त्यस्तो व्यक्तिलाई तपाईँले सहयोग गर्नुभयो भने तपाईँ कुनै मठ मन्दिर घुम्नु पर्दैन, त्यही नै धर्म हो। त्यसैले दर्शक महानुभावहरू, हामीले एउटा सामाजिक सञ्जालमा भिडियो बनाउने हो, सम्प्रेषण गर्ने हो, हामीले सक्ने भनेको यही हो। मैले जे सकेँ मैले त्यही गरेँ, तर तपाईँले पनि जे सक्नुहुन्छ त्यही गर्नुहोस्। जति सक्छ सहयोग गर्नुहोस्। यदि सहयोग गर्न सक्दैन भने तपाईँले यो भिडियोलाई तपाईँको मोबाइल स्क्रिनमा अहिले भर्खरै देखिरहनु भएको छ भने कृपया सेयर गरिदिनु होला। बकैया गाउँपालिका वडा नम्बर 4 देउताखोला निवासी सुरेश सिंह लो अहिले टियु हस्पिटलको आइसियु बेडमा बसिरहनु भएको छ। डायग्नोसिस गरिरहनु भएको थियो। डायग्नोसिस गर्दा गर्दै उहाँको शरीर पूर्ण रूपले अशक्त, एकदमै कमजोर अवस्था भएको छ। अहिले उपचारको लागि उहाँ टियु हस्पिटलमा उपचारको लागि आइसियु बेडमा लडिरहेको छ। हामी त रमाइरहेका छौँ। देउसी भैलो पनि तपाईँले खेल्नुभयो होला, रमाइलो पनि गर्नुभयो होला। आज भाइ टिका, तपाईँ टिका लाउने तयारीमा दिदीबहिनीहरू सबैजना टिका लाउने तयारीमा हुनुहुन्छ होला। तर सुरेश सिंह लो अहिले आइसियुको बेडमा यसरी लडिरहेको छ। त्यही भएर आदरणीय दर्शक महानुभावहरू, तपाईँले देउसी भैलोबाट कमाएको पैसा, तपाईँले देउसी भैलोबाट चाहिँ उठाएको रकम पनि केही पर्सेन्ट, तपाईँको पूर्ण रूपले सबै पैसा भन्न खोजेको होइन, केही पर्सेन्ट पैसा यो सुरेश सिंह लोको लागि तपाईँले जम्मा गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले यति मात्रै भने, अन्तिममा तपाईँ सम्पूर्णलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। हस्त, नमस्कार।